नेपाल प्रहरीलाई साधन स्रोतले सुसज्जित बनाई देश र नागरिक सुरक्षा सुदृढ बनाउनु गृह मन्त्रालयको प्रमुख प्राथमिकतामा रहेको यहाँहरूलाई विदित नै छ। समाजका हरेक घटनामा प्रहरीले नै फर्स्ट रेस्पोन्डरको रूपमा काम गर्ने र कानुन कार्यान्वयनमा प्रहरी नै अग्रपंक्तिमा रहने कारणले प्रहरीको काम कारवाहीको सम्बन्धमा मात्रै नभई सरकारप्रतिको धारणा र सोको प्रतिक्रियामा समेत प्रहरी निशानामा पर्ने गर्दछ। यही भाद्र 23 र 24 गतेको विरोध प्रदर्शन र आन्दोलन यसैको प्रतिबिम्ब हो, जसमा नेपाल प्रहरीका होनहार 3 जना प्रहरी कर्मचारीले जीवन उत्सर्ग गर्नुभएको छ। साथै प्रहरीका साङ्गठनिकदेखि व्यक्तिगत सामानहरू पनि लुटपाट र आगजनी भएका छन्। त्यसै त अभाव, झन त्यसमा पनि यस किसिमको क्षतिले केवल नेपाल प्रहरीलाई मात्रै होइन, आम नागरिक जीवनमा समेत प्रभाव पारेको छ। न्यून साधन स्रोतबाट कार्य सम्पादन गर्दै आइरहेको नेपाल प्रहरीलाई यस आन्दोलनले निकै ठुलो क्षति पुर्याएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनलाई गराउनु पर्ने दायित्व पनि छ। शान्ति सुरक्षाको लागि महत्त्वपूर्ण जिम्मेवारी लिएको नेपाल प्रहरी सङ्गठनलाई पर्याप्त स्रोत साधन उपलब्ध नभएमा कार्य सम्पादन प्रभावित हुनेमा गृह मन्त्रालय र वर्तमान सरकार सचेत रहेको छ। यसर्थ प्रहरीलाई साधन स्रोतयुक्त बनाउन गृह मन्त्रालयले गम्भीरताका साथ पहल गर्नेछ र नेपाल सरकारले यसका लागि तत्काल आवश्यक कदम अगाडि बढाउनेछ भन्ने विश्वास समेत दिलाउन चाहन्छु।